बागचौर नगरपालिका कर्णाली प्रदेशको सल्यान जिल्लामा अवस्थित छ। यस नगरपालिकाको उत्तरतर्फ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका तथा सल्यान जिल्लाको दार्मा गाउँपालिका, दक्षिणतर्फ छत्रेश्वरी, पश्चिमतर्फ सिद्धकुमार गाउँपालिका तथा शारदा नगरपालिका र पूर्वतर्फ रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका रहेका छन्। 2072 असोज 1 गते देशमा 26वटा नयाँ नगरपालिका थपिँदा बागचौर नगरपालिका घोषणा भएको हो। विजयधुरी र मखलामधुरी जस्ता अग्ला पहाडहरूलाई सिरानी बनाएर बाफू खोलाको पानी ढलबाट उत्पत्ति भएको राप्ती नदी यही नगरपालिका भएर अनवरत बगिरहेको छ। लौराबाङ शिर भएर बग्ने शारदा नदी नगरको प्रमुख नदी हो भने मोखला शिवगुफा मन्दिर यहाँको प्रमुख धार्मिक पर्यटकीय स्थल हो। यस नगरपालिकामा दर्जनौं धार्मिक आस्थाका केन्द्रहरू रहेका छन्। नगरपालिका सांस्कृतिक विविधताका दृष्टिकोणले समेत सम्पन्न छ। प्राचीन समयदेखि परम्परागत रूपमा यहाँ नाचिने नाचहरूले यहाँको समुदायलाई सांस्कृतिक रूपमा एकताबद्ध बनाएको छ। सुन्तला खेती र आलु खेतीले यस क्षेत्रको आय वृद्धिमा टेवा पुर्याएको छ र उत्पादनसँग जोडिएका यस क्षेत्रका नागरिकहरू देशकै निम्ति उदाहरणीय छन्। यस क्षेत्रमा उत्पादित आलु र सुन्तलाले बागचौर नगरपालिकाको परिचयलाई अझ फराकिलो बनाएको छ। सुन्तला बिक्रीबाट वार्षिक करोडौं रुपियाँ नगरपालिकामा भित्री रहेको छ।
यो हाम्रो यो बागचौर नगरपालिका आफैमा पनि एउटा तपाईँको आय आर्जनका हिसाबले, उत्पादनका हिसाबले, बेरोजगारीका हिसाबले अलि तपाईँको अरू पालिकाभन्दा हामीले तपाईँको अलि सेवा दिन सकिने, सबैलाई पहुँचमा पुर्याउन सकिने खालको पालिका हो यो बागचौर नगरपालिका। हामी तपाईँको कृषि उत्पादनका हिसाबले मलाई लाग्छ हामी सबैभन्दा अरू दसैँवटा स्थानीय तहभन्दा हामी अगाडि नै छौँ। बागचौर नगरपालिकाको झन्डै 5वटा वडामा हाम्रो तपाईँको सुन्तला खेतीहरू हुन्छ, जसको सुन्तला फल हामीले तपाईँको देशभरका सहरहरूमा हामीले बिक्री वितरणको कुरालाई अगाडि बढाएका छौँ। बागचौर नगरपालिका 8 नम्बर वडा, बागचौर नगरपालिका 10 नम्बर वडा, बागचौर नगरपालिका 9 नम्बर वडा, बागचौर नगरपालिका 3 नम्बर वडा र बागचौर नगरपालिका 7 नम्बर वडामा झन्डै अहिले हामी तपाईँको क्रमागत हिसाबले यो आय आर्जनलाई माथि उठाउनका निमित्त, बेरोजगारीलाई कम गर्नका निमित्त हामीले कृषिमा जोड्ने प्रयत्न गरेका छौँ। झन्डै मलाई लाग्छ कुनै वर्ष हामीले तपाईँको 1-2 करोड तल माथि भए तापनि 30 करोडभन्दा माथि 32 करोडको सेरोफेरोमा हामीले तपाईँको सुन्तलाको फलहरू हामीले तपाईँको देशभरका सहरहरूमा बिक्री वितरण गर्छौँ। त्यति मात्रै होइन, नर्सरीको हिसाबले, त्यो बिरुवा वितरणको हिसाबले पनि हामीले झन्डै बागचौर नगरपालिकाका यी 5वटै वडा र बाँकी वडाहरूमा पनि हामीले तपाईँको सुन्तलाका बिरुवाहरू, कागतीका बिरुवाहरू, टिमुरका बिरुवाहरू विभिन्न नर्सरी हामीले स्थापना गरेर हामीले बिरुवाहरू पनि वितरण गर्दै आएका छौँ।
अब यो सुन्तला खेतीमा चाहिँ अब हाम्रो पुरै गाउँ नै एक प्रकारले सुन्तला खेतीमा छ। सबैको राम्रै व्यवसाय चलिरहेछ। अब गत वर्षको तुलनामा यो वर्ष धेरै करिब डबल ट्रिपलको हिसाबले चाहिँ उत्पादन बढेको छ। यो हाम्रो गाउँ यस्तो गाउँको अलिक बेग्लै खालको विशेषता छ। यो डाइङ गाउँ भन्छौँ हामी। यसमा 300 भन्दा माथि घर कुरिया छ। यहाँ उस्तै भन्ने हो भने त्यति साह्रै चाहिँ आर्थिक समस्याले एक जटिल आर्थिक समस्याबाट गुज्रिएको परिवारहरू खास भेटाउनुहुन्न। सुन्तलाबाट त अहिले राम्रै भएको छ। अब हाम्रो यो टोल सानो टोल हो, यो डाइगाउँभित्रको एउटा अंश यो खोरपारे जुएखोली टोल भन्ने हामी 48 घर जति छौँ यहाँ। करिब 3 करोड जति पैसा हाम्रो यो 48 घरभित्र भित्रिन्छ। टोटलमा हाम्रो डाइगाउँ सिङ्गो डाइगाउँभित्र हामीले हिजो निकालेको 12 करोडको हाराहारीमा पैसा चाहिँ भित्रिन्छ भन्ने करिब मोटामोटी हामीले हिसाब निकालेका छौँ।
र यो बागचौर नगरपालिकाको झन्डै तपाईँको हाम्रो 4वटा वडा भन्नुपर्छ। पहिले 9 नम्बर वडामा पनि हुन्थ्यो, अहिले बढी हाम्रो तपाईँको 11 नम्बर वडा, 12 नम्बर वडा र 4 नम्बर वडामा आलु उत्पादनका दृष्टिकोणले असाध्यै राम्रो देखिन्छ। त्यति मात्रै होइन, राम्रो त छँदैछ, यसलाई तपाईँको हामीले रोजगारीमा जोड्ने युवा तपाईँको देश छोडेर बाहिर जाने खालको जो अहिले तपाईँको प्रचलन आएको छ, यो देशमा केही बन्दैन, केही हुँदैन, केही गर्न सकिँदैन भन्ने कुरालाई हामीले छिचोल्दै समग्र बागचौर नगरपालिकाको नगरवासीको हितका निमित्त, यहाँका तपाईँको बेरोजगारी साथीहरूलाई रोजगारीमा जोड्नका निमित्त, यहाँको तपाईँको उत्पादन आय स्तरलाई माथि उठाउनका निमित्त, त्यति मात्रै होइन, यो बागचौर नगरपालिकाको समृद्धिका निमित्त, यो बागचौर नगरपालिकाको प्रगतिका निमित्त हामीले झन्डै 4वटा वडामा पूर्ण रूपले हामीले तपाईँको आलु उत्पादन गर्छौँ। झन्डै 17 देखि 18 करोड सेरोफेरो हामीले तपाईँको यो बागचौर नगरपालिकाबाट आलु निकासी गर्छौँ। र धेरै हिजो तपाईँको इन्डिया जाने, हिजो तपाईँको गल्फ कन्ट्रीहरूमा जाने, धेरै तपाईँको देश छोडेर बाहिर जाने साथीहरू पनि आज कृषिमा आकर्षण बढेको छ, रोजगारीमा आकर्षण बढेको छ र समग्र यो बागचौर नगरपालिकाको प्रगतिका निमित्त सबै साथीहरू अब कृषिमा जोडिने र उत्पादनलाई जोडाएर आय स्तरलाई माथि उठाउन अत्यन्तै राम्रो मेहनत गरिराख्नु भएको छ।
पर्यटकीय गन्तव्यका रूपमा परिचित भ्यू टावर, पार्क र पहाडका अग्ला टाकुराहरूले यस नगरपालिकालाई मनमोहक बनाएका छन् भने नगरपालिकाले यस्ता क्षेत्रहरूको प्रवर्धनमा विशेष जोड दिएको छ।
अहिले स्थानीय तह यता आइसकेपछि हाम्रो नेतृत्वको नगरपालिकाले चाहिँ हामीले यो भ्युटारलाई संरक्षण र प्रवर्धन गर्नका लागि हामीले यो भ्युटारलाई चाहिनु पर्नेका लागि हामीले यो क्यान्टिन, त्यसै गरी यो वडाभित्रका अन्य पर्यटकहरू आउनको लागि यहाँ बगेसहरू डाङ्गी जातिको चाहिँ उद्गम स्थल चाहिँ एउटा यही ठाउँबाट यही जहाँ म उभिएको छु यही भूमिबाट चाहिँ डाङ्गी जातिको उत्पत्ति भएको हुनाले चाहिँ लस्तम बगेश्वरी ट्रस्ट पनि चाहिँ यही क्षेत्रमा यहीँनिर नजिकमा छौँ यो। र त्यसै गरी यहाँ चाहिँ हामीले बजार क्षेत्रलाई पनि अहिले हाम्रो प्रमुख केन्द्र हामीले के लिइरहेको छौँ भने मान्छेको सुशासन, सुस्वास्थ्य र सरसफाइलाई पनि अत्यन्तै अगाडि बढाउनको लागि हामीले प्रत्येक बजारहरूमा चाहिँ अब लाइटिङको व्यवस्था, त्यसै गरी हामीले चाहिँ सरसफाइको कार्यक्रम अगाडि र त्यसै गरी हामीले चाहिँ बजार क्षेत्रका वरपरका त्यो टहराहरू हटाउनेदेखि सोखा क्लिन र भोलि व्यवस्थित सहर बनाउनको लागि पनि यो अभियानको सुरुवात अगाडि गरिराखेका छौँ।
नगरपालिकामा पर्यटकीय गन्तव्यहरू निर्माण भएका छन् र पर्यटन मैत्री वातावरणका लागि समेत विभिन्न वडाहरूमा काम भइरहेका छन्। सामाजिक विकृतिका घटनाहरू निम्त्याउने मादक पदार्थको बिक्री वितरणमा वडा नम्बर 7 ले कडाई गरेको छ, जसले गर्दा पर्यटकीय वातावरण सुन्दर हुने विश्वास नगरपालिकाको छ।
म तपाईँको हाम्रोभन्दा पछाडिको जुन पिँढी छ तपाईँको यो तपाईँको एकदम कुलतहरूमा, विकृतिहरूमा, विसङ्गतिहरूमा यस्तोमा तपाईँको अलिक बढी मात्रामा देखिसकेपछि हामीले यो समाजका लागि केही गर्नुपर्छ भन्ने हिसाबले हाम्रो 12वटा वडा मध्येमा मैले तपाईँको यसलाई पहल कदमी लिएको छु। र यसमा मुख्य गरी के गर्न खोजिएको छ भनेपछि हामीले निर्मूलै गर्छौँ भन्ने किसिमको कुराकानी होइन, कमसेकम नियन्त्रण गर्ने र कमसेकम खुल्ला रूपमा गरेका कुराहरूलाई हामीले रोकथोप गर्नुपर्छ, त्यसलाई कमसेकम हामीले रोक्नुपर्छ। र तपाईँको यो उत्पादन जो तपाईँको प्रत्येक पसलमा तपाईँको मादक पदार्थ जुन राख्ने छ यसलाई अन्त्य गर्नुपर्छ। र बजार एरियामा जुनमा दर्ता गरेको छ त्यो पसलमा पनि हामीले मापदण्ड बनायौँ, साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै बिक्री गर्न पाउने। अब बिक्री गरिसकेपछि पनि त्यो मान्छेले हल्ला गर्यो, तपाईँको त्यो नियम उल्लङ्घन गरेपछि खाने मान्छेलाई मासिक 2000 कमसेकम त्यो भनौँ एकपटकको लागि 2000 रुपियाँ जरिमाना र बिक्री गर्ने मान्छेलाई 5000 समेत जरिमाना भनेर हामीले गरेका छौँ होइन। त्यसमा हामीले यसमा एकदम पोजिटिभ भएर सब लाग्नु भएको छ, एकदम राम्रो कुरा छ।
बागचौर नगरपालिकाको प्रमुख आकर्षण केवल यसको भौगोलिक सुन्दरता र यहाँको सांस्कृतिक विविधतामा मात्र छैन, यस नगरपालिकाको समग्र विकासको यात्रा पनि निकै उत्कृष्ट छ। देश सङ्घीय संरचनामा गएपछि दोस्रो कार्यकालमा आइपुग्दा आफ्नै प्रशासनिक भवनबाट नगरपालिकाले सेवा प्रदान गरिरहेको छ। भाडाको घरबाट सञ्चालन भएका वडा कार्यालयहरूले पनि आफ्नै भवनहरूबाट सेवा प्रवाह गरिरहेका छन्।
विगतमा हामीले चाहिँ नगरपालिकाको प्रशासनिक कार्य चाहिँ भाडामा लिएको घरबाट सञ्चालन गर्ने गरेका थियौँ भने अहिले चाहिँ आफ्नै भवनबाट सेवा प्रवाह गरेका छौँ र यसबाट हामी सेवा प्रवाह गर्ने राष्ट्रिय कर्मचारीहरूलाई र जनताहरूलाई चाहिँ सबै एउटै भवनबाट एकीकृत रूपमा सेवा प्रवाह गर्दाखेरि जुन सेवा सञ्चालन गर्नलाई सजिलो भएको छ र जनताहरूलाई सेवा लिन पनि एकदमै सजिलो भएको छ। विशेष योजना र सम्पूरक योजनाहरूको जुन सङ्घीय सरकार र प्रदेश सरकारबाट एउटा योजना माग भइआएको थियो, त्यसलाई पनि हामीले चाहिँ यहाँबाट कार्यपालिका र वडा स्तरबाट योजनाहरू लिएर टुङ्ग्याउने गरेका छौँ। र यस बागचौर नगरपालिकामा हामीले चाहिँ यो योजनाहरू छनौट गर्दाखेरि वडा स्तरमै गएर जुन एउटा योजनाको जुन एउटा 7 स्टेप प्लान छन् यसलाई चाहिँ मध्यनजर गर्दै र जनसमुदायकै आवश्यकता आधारमा र आवश्यकता पहिचान गरेर उहाँको आवश्यकता आधारमा योजनाहरू छनौट गर्ने र ती योजनाहरू वडा स्तरबाट वडा कार्य समितिले चाहिँ नगरपालिकामा पेश गर्ने र नगरपालिकामा नगर कार्यपालिकाको बैठकबाट यसरी टुङ्ग्याएर आवश्यकता आधारमा योजनाहरू छनौट गरेका छन्।
हामी निर्वाचित हुँदै गर्दाखेरि बागचौर नगरपालिकाको प्रशासनिक भवन पनि भाडामा बस्दै आएको थियो। भाडाको घरबाट हामीले तपाईँको पहिलेका जनप्रतिनिधि साथीहरूले, तपाईँको निर्वाचित टिमहरूले भाडाको घरमा कार्यालय सञ्चालन गरेर कार्य सम्पादन गर्नुभएको थियो भने हामी निर्वाचित भए पश्चात नगरपालिकाको आफ्नै भवन आफैले तपाईँको ठेक्का लगाएर अहिले बिल्डिङ तपाईँको सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले तपाईँको वडा कार्यालयहरू हामी निर्वाचित हुनु पूर्व जम्मा हाम्रो यो बागचौर नगरपालिकाको 12वटा वडाहरू छ। पहिलेको साबिक 6वटा गाविस, हाल बागचौर नगरपालिकाको 12वटा वडाहरू छ। त्यसमध्येमा जम्मा 4वटा वडा कार्यालयका बिल्डिङहरू मात्रै बनेका थिए। हामी निर्वाचित भएपछि 7वटा वडा कार्यालयका भवन निर्माण सम्पन्न गरेर अहिले हामीले तपाईँको त्यही वडाबाट हामीले कार्य सम्पादन गरेका छौँ, जनताका निमित्त सजिलो बनाएका छौँ।
खानेपानीका स्रोतहरूको चरम अभाव नगरपालिकाको प्रमुख समस्या थियो, तर अहिले बस्तीहरूमा एक घर एक धाराको अवधारणामा खानेपानी पुर्याइएको छ, जसले नागरिकहरूमा स्थानीय सरकारप्रतिको आशा र भरोसा बढाएको छ।
हामी महिलाहरूलाई अहिले धेरै सहज भएको छ। अनि यो खानेपानी अब नहराउँदासम्म राम्रै छ, अब हराए हुने हो कि के हो, तर अहिले आउँदासम्म हामी पहिला पानी धेरै टाढाबाट बोक्थ्यौँ, पानी पाउँदैन थियो, कन्नाको खाला जान्थ्यो, बच्चाहरूलाई स्कुल पठाउनु गाह्रो हुन्थ्यो, कपडा लत्ता धुनु गाह्रो हुन्थ्यो। अनि अहिले फेरि सहज भएको छ।
पञ्चायतकालबाट भोग्यौँ मान्छौँ, हामीलाई बडै दुःख तकलिफ थियो। पानी बोक्नले हाम्रा कनुना खाला खाला गएका हुन्। हामी बोलिरहन्थ्यौँ भनिन्थ्यौँ, कोही नेताहरूले पानी ल्याएन यहाँ। तर अहिले यहाँ पानी यस ठाउँमा आएपछि र यो बिजुली बत्ती आएपछि हामीलाई धेरै सुविधा छ। हामी रेडियो, मलाई रेडियो सरकार नेपाल सरकारले दिएको छ। ओढ्ने एउटा ब्ल्याङ्केट पनि अध्यक्षले दिएका छन्। अनि रेडियो पनि त्यही छ। म रेडियो लाउँछु, समाचार सुन्छु। अनि मलाई राम्रो छ, सुविधै छ मलाई।
ए पानी बोक्नु त हामीले 12-13 वर्षबाट हो। त्यो एक घन्टा आउने एक घन्टा जाने अनि हामी त्यो बिहान 7 बजेबाट लगभग 9-10 बजेसम्म पानी बोक्थ्यौँ। यति बेलासम्म पानी बोक्थ्यौँ हामी। छोराछोरीलाई हामी चाहिँ बिहा गरेर छोराछोरीलाई स्कुल पठाउनु पर्यो, खुवाउनु पियाउनु पर्यो, हत्तेज थियो हामीलाई त। अहिले धेरै सुविधा भइहाल्छ। अहिले चाहिँ यत्रो भरिया छौँ, लाला बालालाई खुवाउने, नुहाउने धुवाउने हामीलाई चाहिँ सजालो भइहाल्छ खाने पानी। नत्र त हामी डोका त हामीलाई वर्षमा 2-3 च्यातिन्थ्यो क्या पानी बोक्नले। फेरि गाग्रा ठुल्ठुला हुन्छ सर हामीलाई त।
भौगोलिक कठिनाईलाई चिर्न सडक सञ्जालको विस्तार र स्तरोन्नतिको काम जारी छ।
यसले नागरिकलाई आवत जावतसँगै स्थानीय उत्पादनको बजारीकरणमा समेत मद्दत गरेको छ। खोला किनाराको जमिन कटान हुनबाट रोक्न नगर क्षेत्रभित्र तटबन्ध गरिएका छन्। खेल मैदानहरू निर्माण भइरहेका छन्। नगर क्षेत्रभित्रको अधिकांश भूभागमा विद्युतीकरण भएको छ।
यो बागचौर नगरपालिका तपाईँको भूगोलले तपाईँको अत्यन्तै तपाईँको सहजता भए तापनि हामी निर्वाचित हुनु पूर्व धेरै वडाहरूमा, धेरै टोलहरूमा र धेरै बस्तीहरूमा विद्युत पुगेको थिएन। मलाई लाग्छ यो राप्ती राजमार्गको सेरोफेरोमा केही भूभागमा तपाईँको बत्ती बले तापनि अधिकांश ठाउँहरूमा बत्ती बलेको थिएन। हामी जब निर्वाचित भयौँ र सबैका घरमा बत्ती पुर्याउनुपर्छ, सबैका घरमा अहिले यो प्रविधिको जमाना छ, यो इक्विपमेन्टको जमाना छ, हैन, यो तपाईँको सामाजिक सञ्जालको जमाना छ, यो प्रविधिको जमाना छ। प्रविधिलाई तपाईँको काम गर्नका निमित्त, सजिलो बनाउनका निमित्त पनि पहिलो कुरा पढ्नका निमित्त होस्, कृषि उत्पादनका निमित्त होस्, अन्य बाँकी कामहरू गर्नका निमित्त, रोजगारीमा जोड्नका निमित्त पनि बत्तीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने उद्देश्यका साथ हामीले तपाईँको सबै घरहरूमा बत्ती पुर्याउने लक्ष्य लिएर पूर्ण विद्युतीक कार्यक्रम अन्तर्गत अहिले मलाई लाग्छ अधिकांश 70-75% सेरोफेरो नगरवासीहरूको घरमा बत्ती बलेको छ। केही ठाउँहरूमा तपाईँको बत्ती बाल्नका निमित्त पोलहरू गइराखेका छन्, तारहरू तानिराखेका छन्, ट्रान्सफर्मरहरू जडान भइराखेका छन्। मलाई लाग्छ अब यो आउँदो आर्थिक वर्षमा पूर्ण रूपले सबैका घरमा तपाईँको बत्ती बाल्ने र उज्यालो बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
सल्यानमा ग्रामीण अल्ट्रासाउन्ड सम्बन्धी सेवाको सुरुवात गर्ने बागचौर नगरपालिका पहिलो नगरपालिका हो। मातृ तथा शिशु मृत्यु दर घटाउन र गर्भवती महिला एवं बच्चाको स्वास्थ्य चेक जाँचका लागि नगरपालिकाका बर्थिङ सेन्टरहरूबाट निशुल्क ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु गरिएको छ। प्राथमिक आँखा तथा कान उपचार केन्द्र खरिबोटमा चस्मा सेवाको सुरुवात भएको छ भने बागचौर नगरपालिकामा 10 शैय्याको नगर अस्पताल निर्माणका लागि थारमारेमा जग्गा अधिग्रहण गरी निर्माण प्रक्रिया अघि बढाइएको छ। यसलाई नगरपालिकाले आफ्नो गौरवको योजनामा राखेर काम गरिरहेको छ। सामाजिक सुरक्षा भत्ता बैंकबाट वितरण हुँदा धेरै भिडभाड हुने, ज्येष्ठ नागरिकहरू र अशक्तता भएकाहरूलाई बैंकसम्म आउजाउ गर्न सास्ती हुने र भत्ता बुझ्न धेरै रकम खर्च हुने गरेको जनगुनासो थियो। अहिले भने त्यो गुनासो सम्बोधन भएको छ। नगरपालिकाले वडा कार्यालयहरूबाट नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाएको छ। यस्तै सबै खालका गुनासो सम्बोधनका लागि नगरपालिकाको कार्यालयमा नागरिक सहायता कक्ष समेत स्थापना गरिएको छ।
जस्तो हाम्रो गर्भवती महिला दिदीबहिनीहरूलाई सदरमुकाम जानका निमित्त जति अप्ठ्यारो थियो, त्यस्तै अप्ठ्यारो यो सामाजिक सुरक्षा भत्ताका निमित्त पनि ज्येष्ठ नागरिकहरूलाई असाध्यै अप्ठ्यारो थियो। बागचौर नगरपालिकामा तिनवटा ब्याङ्कहरू छन्, एउटा नेपाल ब्याङ्क, एउटा मुक्तिनाथ विकास ब्याङ्क र एउटा ग्लोबल आइएमई ब्याङ्क। तिनवटा ब्याङ्कहरूमा सधैँ यहाँका ज्येष्ठ नागरिकहरू, यहाँका आमाहरू, बुवाहरू सधैँ लाइन लागेर यो सामाजिक सुरक्षा भत्ता बुझ्नका निमित्त आउनुहुन्थ्यो। हामी जब निर्वाचित भयौँ, निर्वाचित भए पश्चात सबै वडाहरूमा गएर उहाँहरूले आफ्नै घरबाट खाना खाएर, आफ्नै घरबाट तपाईँको खाजा खाएर आफ्नै वडा कार्यालयमा आएर उहाँहरूले आज सामाजिक सुरक्षा भत्ता आज प्राप्त गर्नुभएको छ। आफ्नै वडाबाट सामाजिक सुरक्षा भत्ता बुझ्नुभएको छ र अत्यन्तै ज्येष्ठ नागरिकहरू पनि उज्यालो अनुहार लगाएर खुसी भएर गाउँ फर्किनु भएको छ, घर फर्किनु भएको छ। हामी निर्वाचित भए पश्चात वडाबाटै यो कार्य सम्पादनको थालनी पनि गरेका छौँ।
सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधारका लागि नगरपालिकाले विशेष चासो दिइरहेको छ।
शिक्षा क्षेत्रमा गुणस्तर कायम गर्नका लागि विषयगत विज्ञ क्लस्टर निर्माण गरी अतिरिक्त शिक्षणको सुरुवात गरिएको छ। शिक्षकहरूको शिक्षण सिपलाई एक अर्कामा हस्तान्तरण गरी शिक्षणमा देखिएको समस्याको न्यूनीकरण भएको छ भने त्यसको नतिजा विद्यालयहरूमा देखिन थालेको छ। बागचौर नगरपालिकाभरि सञ्चालित विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यार्थी संख्याको चापलाई मध्यनजर गर्दै एक कक्षा एक शिक्षकको दीर्घकालीन सोच राखी शैक्षिक व्यवस्थापनको सुरुवात गरिएको छ।
यो विद्यालय भनेको एउटा मास एक्टिभिटी हो। त्यसो भएर हामीहरूले सुरुमै के बनाएको छौँ भने यो बिहान विद्यार्थीहरू विद्यालयमा आउँदाखेरि सुरुमै उनीहरूले आफूलाई चार्ज गर्नुपर्छ, मतलब उत्साहित भएर आउनुपर्छ। बिहान खुसी हुँदै आउने र बेलुकी उत्साहित हुँदै घर जाने वातावरण हामी सिर्जना गर्नको लागि हामीले विद्यार्थीहरूलाई एउटा नयाँ अभ्यासको रूपमा यो स्थानीय सरकारले पनि हामीलाई प्रोत्साहित गरिरहेको छ र स्थानीय सरकारले लगानी पनि गरेको छ र हामी त्यसको सहयोग सल्लाह र त्यसमा कोअर्डिनेसन गर्दै र हामीले आफ्नो अभ्यासलाई अगाडि बढाइरहेका छौँ। र हामीले गरेको नयाँ अभ्यास मध्येमा क्लियर मास, विद्यार्थीलाई यस्तै क्लियर मास एउटा देखिने रूपमा क्लियर मास यो वस्तु हो र यसमा मासमा आउने मान्छेहरू मासको नियम, विद्यालय एउटा मास एक्टिभिटी पहिल्यै भने मैले यो मास एक्टिभिटीको रुल्स र रेगुलेसनलाई फलो गर्ने गरी आउनुपर्छ। त्यसकारण त्यो लगाएको विद्यार्थी मात्रै यहाँ आउन पाउँछ र आइसकेपछि दिनभरि यहाँ विद्यालयमा बस्छ। र अनि हामी विद्यालयमा दिउँसो विद्यार्थीहरूलाई क्लासभित्र बसेपछि विद्यार्थी जो विद्यालय राम्रो सिकेको छ, असल अभ्यास गरेको छ, त्यो विद्यार्थीका अरूलाई सेयर गर्ने, त्यो विद्यार्थीले अरूलाई पनि सिकाउने र त्यसमा सरहरूले प्रत्येक विद्यार्थीहरूलाई त्यसैको माध्यममा सहयोग गर्ने र आपसमा सेयरिङ गर्दाखेरि इन्टरेक्सन विद्यार्थीसँग गर्दाखेरि बढीभन्दा बढी विद्यार्थी इन्टरेक्सन गराउने गर्दाखेरि र नयाँ नयाँ बुक्स उनीहरूले चाहिँ पढ्ने र अध्ययन गर्ने सरले चाहिँ रिफरेन्स गर्दै गर्दै गर्दाखेरि आफै विद्या आफै सिक्दो रहेछ। यसो भएर विद्यालय सिकाउने होइन कि सिक्नमा सहयोग गर्ने हाम्रो सिद्धान्त यो छ। त्यसै कारणले हामी never teach students but help them learn भन्ने सिद्धान्तलाई हामीले प्रमुख आधार बनाएर गरिरहेका छौँ।
नगरपालिकाले नागरिकहरूको आयस्तर वृद्धिसँगै नगरपालिकाको आम्दानी समेत बढाउँदै लगेको छ भने सामुदायिक मेलमिलापको अवधारणा अनुरूप नागरिकहरूलाई न्यायको प्रत्याभूति दिलाउने प्रयत्न समेत स्थानीय सरकारबाट भइरहेको छ।
जनतालाई जनसहभागिता सहितको उत्पादनमा हामीले लगाउनुपर्छ र जनप्रतिनिधि र यहाँको टोटल शक्ति हामीले उत्पादनका क्षेत्रलाई बढुवा दिनको निम्ति जानुपर्छ। त्यसले मात्रै हाम्रो अब जनताको जीवनस्तर बदल्न सक्छौँ र युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ र गरिबी र बेरोजगारीको अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ। न्यायिक क्षेत्रमा अहिले हाम्रा थुप्रै अब झैझगडाहरू, लेनदेनका मुद्दाहरू आउने गर्छन् र लेनदेनका मुद्दाहरूमा हामीले अब यसको हाम्रो क्षेत्राधिकार जति हो त्यो क्षेत्राधिकार अनुसार हामीले मिलापत्र गरिराखेका छौँ र हामीले मुस्कान सहितको न्याय दिने भन्ने हाम्रो उद्देश्य छ र यसमा हामीले मुस्कान सहितको न्याय दिने क्रममा हामीले दुवै पक्षलाई खुसी बनाएर पार्ने गरेका छौँ। धेरै सवालहरूमा, धेरै त्यस्ता लेनदेनका मुद्दाहरूमा र अरू कुराहरूमा, अरू जति कुराहरू छन् उहाँहरूलाई अब हामीले मिल्न नै नसक्ने त्यस्ता केसहरूमा हामीले अब उहाँहरूलाई अन्य प्रक्रियामा जानुहोस् भनेर पनि भनिराखेका छौँ। र अहिले हाम्रो यो सबै वडाहरूमा बागचौर नगरपालिकाको 12वटा वडाहरूमा मेलमिलाप केन्द्रहरू छ। त्यो मेलमिलाप केन्द्रहरूमा हामीले खास गरी यो अब एउटा वडामा 3 जनाको मेलमिलाप कर्ता हुनुहुन्छ र उहाँहरूले केही समस्याहरू फिल्डमै समाधान गर्ने कोसिस गरिराखेका छौँ र त्यहाँ सम्पन्न हुन नसकेको अथवा त्यता मिलापत्र हुन नसकेको केसहरू हामी कहाँ आउने गर्छन् र हामीले बागचौर नगरपालिकाको यो न्यायिक समितिबाट समाधान गरेर पठाउँछौँ। यदि हुन नसकेको सन्दर्भमा, उहाँहरू मिल्न नचाहेको सन्दर्भमा आफ्नो प्रक्रियामा अगाडि बढ्नुहुन्छ र न्यायिक समितिमा पनि हाम्रो राम्रो खालको न्याय सम्पादन गरेको हामीलाई अनुभूति छ। योजना अनुगमनमा हाम्रो अब गत वर्ष पनि यो विकास साझेदारी संस्थाहरूसँग हामीले साझेदारी गरेको थियो बागचौर नगरपालिकाले। के कस्तो काम भइराखेको छ भनेर हामीले चारचोटि, तीनचोटि त नियमले नै त्यसको अनुगमन गर्नुपर्ने हुन्छ होइन। हामीले पटक पटक अन्य बेला पनि हेरेर चारचोटिसम्म हामीले त्यसको अनुगमन गऱ्यौँ। सबै ठाउँमा नहेरेर, योजना अनुगमन नगरेर, त्यसको मूल्याङ्कन नगरेर हामी कोही पनि कुनै पनि योजनाको मूल्य भुक्तानी गर्ने गरिराखेका छैनौँ।
र खास गरी अहिले हामीले राजस्व सुधारमा राजस्वमा अलिकति सुधार ल्याउन कोसिस गरिराखेका छौँ र हाम्रो गत वर्षको भन्दा यो साल अब यो वर्ष अलिकति आम्दानीका स्रोतहरू राजस्वमा प्रत्येक उहरूमा हामीले अब राजस्व बढाइराखेका छौँ। खास गरी अब हामीले करहरू निकासी करहरूमा व्यवस्थित हाम्रो पहिले थिएन, अहिले त्यसलाई अलिक व्यवस्थित गर्न खोजिराखेका छौँ।
समृद्ध नगरको परिकल्पना आत्मसात गरी स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासले सार्थकता पाएको छ भने जिल्लामै एक उत्कृष्ट नगरपालिकाका रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ। बागचौर नगरपालिकाको समृद्धिका लागि नगर प्रमुख जनकराज गौतम नेतृत्वका जनप्रतिनिधिहरूको यात्रा जारी छ।